शान्ति। ओम शान्ति। आज बाबाको महावाक्य बाबाले हामी बच्चाहरूलाई, बाबा आउनुहुन्छ बच्चाहरूलाई सुख दिनको लागि। बच्चाहरूले धेरै दुःख जीवनमा पाउँछन्, त्यति मात्रै नभएर भक्ति जप तप गर्दाखेरि पनि धेरै कष्ट दुःख बच्चाहरूले भोग्छन्। कसरी? कसरी? भगवानलाई याद गर्दा पनि भक्ति मार्गमा धेरै दुःख कष्ट बच्चाहरूले भोग्छन्। कसरी? कसरी? भोको बसेर, निर्जल भएर, खुट्टाले हिँडेर र धेरै धेरै खुट्टामा फोडा आउन्जेल हैन, पैदल हिँडेर पहाड पहाडमा चढेर हैन, धेरै धेरै बच्चाहरूले मेहनत गर्छन् नि। बाबा आउनुहुन्छ बच्चाहरूलाई मेहनतबाट मुक्त गर्नको लागि हैन। मेहनतबाट बाबा मुक्त गर्नुहुन्छ। धेरै केही मेहनत गर्दैन, म त तिम्रो मेहनत गर्नु पर्दैन, म त तिम्रो पिता हुँ। त्यो पिता जो पवित्रताको सागर हुनुहुन्छ, पवित्रताको सागर, पवित्र दुनियाँ रच्नेवाला। आज बाबा यही भन्दै हुनुहुन्छ, अरू केही नगर, केवल पवित्र बन। मेरो लागि खाना पनि छोड्नु पर्दैन, जल पनि छोड्नु पर्दैन, हैन, खुट्टामा फोडा बनाउन्जेल हिँड्नु पनि पर्दैन, हैन, एकदम जाडो माघको महिनाको जाडोमा गएर नुहाउनु पनि परेन, घरैमा नुहाऊ, तातो पानीले नुहाऊ, गङ्गाजीमा गएर चिसोमा सिरिठोमा डुब्की लगाउनु पनि परेन, हैन, जसरी सुविधा हुन्छ हैन त्यसरी नै आनन्द ल्याऊ, तर पवित्र बन। पवित्र मुख्य कुरा हो, पवित्रता मुख्य कुरा हो, हैन। आज बाबा भन्नुहुन्छ, आजको मुरली छ 2079 श्रावण 31 गते मंगलबार, 16/8/2022। मिठे बच्चे, बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले पवित्र रहने व्रत लिनु छ, तिमीले पवित्र रहने व्रत लिनु छ, बाँकी निर्जल रहने, भोक हडताल आदि गर्ने आवश्यक छैन। निर्जल रहने, भोक हडताल आदि गर्ने आवश्यक छैन। पवित्र बन्यौ भने विश्वको मालिक बन्छौ। दुनियाँमा पनि आफ्नो मागलाई पुरा गर्नको लागि के गर्छ? भोक हडताल गर्छ, हो, धरना दिन्छ, भोकै बस्छ, खानै खाँदैन, हैन? किन? आफ्नो माग पुरा गर्न। सायद भक्तिमा पनि भक्तहरू भोको बसेर केही न केही सङ्कल्प लिन्छन् र भोको बस्छन्, व्रत बस्छन्, यति दिनको व्रत, त्यो माग पुरा होस् भनेर, होइन त? होइन, हो नि। दुनियाँमा पनि अहिले नेताहरू कहाँ हुनुहुन्छ अथवा सरकारको केन्द्रमा गएर कहाँ कहाँ गएर कोसँग माग गर्नु परेको छ, होइन? ग्रुप भएर या एकजना भएर या चौरामै पनि बस्छन्, भोक हडताल गरेर बस्छन् आफ्नो डिमान्ड पुरा गर्न। यो चाहिँ हुनै पर्छ, नै त यति म खाँदै खाँदैन, सेलाइन चढाउनु पर्ने स्थिति हुन्छ। त्यस्तै त्यो चाहिँ अलिकति कडा भयो। अर्को मिठो तरिकाको फेरि भगवानको नाममा भोको बसेर आफ्नो त्यो पनि तरिका त्यही हो, आफ्नो सङ्कल्प, आफ्नो जो मन्नत छ या इच्छा छ, चाहना छ, त्यसलाई पुरा गर्नको लागि पनि भोको बसेर व्रत लिएर, हैन, त्यो चाहना पुरा गर्नलाई यसरी भक्ति गर्छ। अब बाबाले भन्नुभयो यो सबै गर्न आवश्यक छैन। तिम्रो सबै चाहना पुरा हुन्छ, केवल केवल के हुनु पर्यो? पवित्र बन्नु पर्यो। बाबाले प्रश्न सोध्नु भएको छ, यस समय दुनियाँमा सबैभन्दा राम्रो को हुन् र कसरी? यस समय दुनियाँमा सबैभन्दा राम्रो को हुन् र कसरी? उत्तर छ, यस दुनियाँमा अहिले सबैभन्दा राम्रा को होला? बाबाले कसलाई राम्रो भन्नुभएको होला? भाइजीहरू भन्नुहोस्। यस दुनियाँमा भन्नुभयो बाबाले, ब्राह्मण परिवारको दुनियाँमा मात्रै होइन, ब्राह्मण संसारमा मात्रै होइन, यस दुनियाँमा भनेपछि सम्पूर्ण दुनियाँ। यस दुनियाँमा सबभन्दा राम्रा को हुन् र कसरी? ग्यास गर्नुहोस्, कसरी को राम्रो हुन्? उहाँले गरिब भन्नुभयो हो। सबभन्दा राम्रा गरिब हुन्? ठिक। यस दुनियाँमा अहिले सबैभन्दा राम्रा गरिब हुन्, किनकि गरिबहरूसँग नै बाबा आएर मिल्नुहुन्छ। धनवानले त यस ज्ञानलाई सुन्दा पनि सुन्दैनन्। बाबा हुनुहुन्छ नै गरिब निवाज, गरिबहरूलाई नै धनवान बनाउनुहुन्छ। धनवानलाई ज्ञान सुन्ने फुर्सद हुँदैन, धेरै कारोबार हुन्छ, उनीहरूलाई समय हुँदैन। जो दुखी गरिब छ उनीहरूले नै आफ्नो भाग्य बनाउन सक्छ। गरिबको नै उद्धार गर्न बाबा आउनुहुन्छ, गरिब नै धनवान बन्छ। त्यस कारणले बाबाले भन्नुभयो गरिब चाहिँ धेरै राम्रा छ। गीत छ आज के इंसान को ओम शान्ति। गीत छ नि, आज के इंसान को क्या हो गया भगवान, हैन, यो एउटा गीत छ। आजकलका इंसान, अहिलेको मनुष्यको हालत के भएको छ? ओम शान्ति। बच्चाले गीत सुन्यौ, त्यो दैवी प्यार हो जसलाई ईश्वरीय प्यार भनिन्छ। अहिले ईश्वरले प्यार सिकाउनुहुन्छ कसरी एक अर्कालाई प्यार गर्नुपर्छ। जहाँ जति बेला सचखण्ड थियो त्यति बेला कति सच्चा प्यार थियो। सचखण्ड कसले बनाएको थियो? सद्गुरु, सतबाप, सत टिचरले। सचखण्ड कसले बनाएको थियो त? सद्गुरु, सच बाप, सतबाप, सत टिचरले। अहिले तिमी कसको अगाडि बसेका छौ? सत्य बाबा, अर्थात् जो सच्चा सुख दिनेवाला हुनुहुन्छ, सच्चा प्यार सिकाउनेवाला हुनुहुन्छ, सच्चा ज्ञान दिनुहुन्छ, उहाँको सम्मुख बसेका छौ। झुट खण्डमा त सबै झुट छन्, गायन गरिएको पनि छ। सत्यको सङ्गत गर, सत्य त एउटै हुनुहुन्छ, असत्य अनेक छन्। जुन बाबाले स्वर्ग बनाउनुहुन्छ, बेहदको वर्षा दिनुहुन्छ, तिमी उही बेहद बाबाको सम्मुख बसेका छौ, जसले फेरि हामीलाई बेहदको बादशाही दिन आउनुभएको छ। सत्य बाबा एउटै हुनुहुन्छ, जसको सङ्गतले तिमी विश्वको मालिक बन्छौ। भक्तिमा पहिला सुरुमा एकमात्र शिव बाबाको सच्चा सच्चा भक्ति हुन्छ, त्यसलाई नै सच्चा अव्यभिचारी भक्ति भनिन्छ। बाबाले बसेर तिमी बच्चाहरूलाई सारा चक्रको ज्ञान सुनाउनुहुन्छ। पहिला सुरुमा एक शिव बाबाको भक्ति थियो, जसलाई अव्यभिचारी भक्ति भनिन्छ। फेरि अहिले पनि बाबाले तिमीलाई सच्चा ज्ञान सुनाउनुहुन्छ, झुटो भक्तिबाट छुडाउनुहुन्छ। सच्चा बाबाद्वारा तिमीले ज्ञान सुनिरहेका छौ। तिमीलाई थाहा छ यो सत्यको सङ्गतले हामीलाई स्वर्गमा लैजान्छ। सच्चा ज्ञानबाट नै बेडा पार हुन्छ।
र जसले झुटो ज्ञान सुनाउँछ त्यसबाट बेडा डुब्छ, त्यसलाई अज्ञान भनिन्छ। सच्चा ज्ञान केवल बाबाले नै सुनाउनुहुन्छ। तिमी बच्चाहरूले सारा चक्रको इतिहास भूगोललाई जानेका छौ। उहाँ सच्चा सच्चा बाबा, सच्चा सच्चा टिचर हुनुहुन्छ। सतयुगमा पनि सच्चा बाबा भनिन्छ, किनकि त्यहाँ झुटो हुँदै हुँदैन। ईश्वरलाई सर्वव्यापी भनिँदैन। झुट त तब सुरु हुन्छ जब झुट बनाउनेवाला पाँच विकार आउँछन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हामी बेहदको निराकार बाबाको सम्मुख बसेका छौँ। हामी बेहदको निराकार बाबाको सम्मुख बसेका छौँ। यी बाबाले पनि भन्छन्, म उहाँ बाबाको सम्मुख बसेको छु, उहाँलाई याद गर्छु, घरिघरि याद गर्छु। बाबाको बच्चा हो नि, तिमीले त यस साकारलाई छोडेर उहाँलाई याद गर्नु छ। मेरो लागि त एउटै बाबा हुनुहुन्छ, तिम्रो लागि अलि अलमल छ, मलाई अलमल हुँदैन। तिम्रो नजर यसमा जान्छ, मेरो नजर कसमा जान्छ? मेरो त डाइरेक्ट शिव बाबासँग कनेक्सन हुन्छ। तिमीले शिव बाबालाई याद गर्नुपर्छ। यस साकारलाई क्रस गर्नुपर्छ, यिनको याद नआओस्। ब्रह्मा बाबाले भन्नुभयो, तिम्रो नजर त यिनमा जान सक्छ, मेरो नजर कसमा जाने? डाइरेक्ट शिव बाबामा, हैन? डाइरेक्ट शिव बाबामा। तिमीले त फेरि पनि ब्रह्मा बाबालाई तिम्रो नजर आफ्नोको लागि भन्नुभयो बाबाले, यिनमा जान सक्छ, माना यो शरीरमा जान सक्छ, तर मेरो नजर त डाइरेक्ट बाबामा, मेरो अगाडि त अरू कोही पनि छैन, हैन? त बाबा भन्नुभयो, मेरो लागि त एक शिव बाबा नै हुनुहुन्छ, तिम्रो अगाडि बस्नु भएको छ, मेरो सामुन्ने त केवल एउटै हुनुहुन्छ, म उहाँको बच्चा हुँ, मेरो पनि निरन्तर याद गर्न, फेरि पनि निरन्तर याद गर्न सक्दैन, किनकि बाबाले भन्नुहुन्छ तिमी कर्मयोगी हो। तिम्रो बुद्धिमा सारा चक्र घुमिरहन्छ। सतयुग त्रेतामा यति जन्म पास गर्यो, फेरि यति जन्म लिँदै लिँदै 84 जन्मको चक्र पुरा गर्यो, हिसाब छ नि। अब कलियुगको अन्त्य आयो, फेरि नयाँ चक्र सुरु हुन्छ। इतिहास भूगोल फेरि दोहोरिन्छ। सतयुगमा को थिए, कहाँ राज्य गर्थे, यो पनि तिमीलाई थाहा छ। सारा विश्वमा देवताहरूले नै राज्य गर्थे। अहिले त भन्छन् तिमी हाम्रो इलाकामा नआऊ, हाम्रो पानी नल्याऊ। बाबा त बेहदको मालिक हुनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर। यी बाबाले भन्दैनन्, यिनीद्वारा निराकार बाबाले तिमी आत्माहरूलाई भन्नुहुन्छ। ब्रह्मा बाबाले भन्नुभएको होइन, निराकार शिव बाबाले ब्रह्मा बाबाद्वारा भन्नुहुन्छ मलाई याद गर। तिमी कहिले रोगी हुँदैनौ। यहाँ त पिताले बच्चाहरूलाई पैदा गरेर ठुलो बनाउँछन्, फेरि अचानक यदि ऊ मर्यो भने सबै कति दुखी हुन्छन्। फेरि शरीर निर्वाह अर्थ आफैले नोकरी गर्नुपर्छ। यो त हो दुःखधाम। बाबाले त तिमीलाई कुनै दुःख दिनुहुन्न, केवल भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबा र वर्षालाई याद गर। बच्चाहरूलाई थाहा हुन्छ बाबाबाट हामीलाई वर्षा मिल्छ, तापनि आफ्नो कामकाज जरुर सिक्छन्। वर्षाको लागि त बस्नु पर्दैन। बाँकी जसले केवल रजाई घरानामा जन्म लिन्छ ऊ वर्षाको लागि बस्छ। धेरै दान पुण्य गर्नाले रजाई घरमा जन्म मिल्छ। रजाई सम्हाल्नु पर्छ। त्यो रजाई त पतित हो। अब तिमीले पावन राजाहरूको पासमा जन्म लिनु छ। लक्ष्मी नारायणको घरमा वा सूर्यवंशीको रजाईमा जन्म लिनु छ। त्यहाँ कुनै प्रकारको दुःख हुँदैन, सबै दुःखबाट छुट्छौ।
बाबा आएर धैर्य दिनुहुन्छ, अब यो अन्तिम जन्म हो, तिम्रो त जन्म जन्मान्तरदेखि यस्तो हालत हुँदै आएको छ। बच्चाहरू गिर्दै आएका छन्। दुःखधामबाट सुखधाम कहाँबाट आओस्? यहाँ त दुःख धेरै छ, सुख अल्पकालको मिल्छ। हुन त ठुला ठुला मानिसहरू छन्, उनीहरूलाई पनि धेरै दुःखै छ। ठुला ठुला मानिसहरूलाई पनि धेरै दुःख छ, ठुला ठुला समस्याहरू छन्। यस समय जो गरिब छन् ती सबैभन्दा ठिक छन्। बाबा आउनु भएको नै छ गरिबहरूलाई धनवान बनाउन। दान पनि गरिबहरूलाई नै दिइन्छ, सबै साधारण छन् नि। बाँकी जो लखपति छन्, जसको पासमा करोडौं रुपियाँ छ, जतिसुकै उनीहरूलाई सम्झाउ फेरि पनि आफ्नो धनको कति अभिमान हुन्छ। बाबा भन्नुहुन्छ यस्तालाई के धन दिनु छ? म त हुनै गरिब निवाज। यस्ता कन्या माताहरूले नै ज्ञान लिन्छन्। कन्याहरूको कति मान छ, सबैले उनीहरूलाई पुज्छन्। फेरि विवाह गरेपछि त्यो कन्या पवित्र कन्या पतित बन्छिन्। त्यसैले फेरि त्यो कन्याले सबैलाई मान्नुपर्छ, ढोक्नुपर्छ, हैन? हामी आधा कल्प पूज्य फेरि आधा कल्प पुजारी बन्यौं। कन्या त यस जन्ममा नै पुजारी बन्छिन्। अच्छा, कन्या त यस जन्ममा नै पुजारी बन्छन्। कति पावन छन्, विवाह गर्नाले नै पुजारी पतित बन्छन्। अनि कन्या जो पवित्र पूजनीय थियो, विवाह भएपछि पुजारी बन्छन्। कसरी? पूजा गर्दा सबैमा माथा लगाउँदै माथा निधारले ढोक्दै जाने हो नि, निधार टेक्दै जाने हो सबैको चरणमा, मूर्तिहरूको चरणमा, देवी देवताको चरणमा जसरी ढोक्छन् त्यसरी नै कुमारी पनि पूजनीयबाट विवाह भएपछि हैन सासु आमा अनि फेरि भनौँ जति पनि जेठानी के के छ, आफूभन्दा जति मान्ने पति हैन, सबैलाई के गर्नु पर्यो त? ढोक्नु पर्यो, पुज्नु पर्यो नि। पुज्नु पर्यो माने पुजारी बन्छन्। कति पावन छन्, विवाह गर्नाले नै पुजारी पतित बन्छन्। पतिलाई परमेश्वर सम्झेर सबभन्दा पहिला जसले पतित बनाउँछ उनलाई नै परमेश्वर भनेर ढोक्नु पर्यो, हैन? उसको अगाडि दासी बनेर बस्छन्। बाबा आएर दासीपनाबाट छुडाउनुहुन्छ। बाबा भन्नुहुन्छ आधाको हकदार हुन्छ। अर्धाङ्गिनी भनेको आधाको हकदार, थोरै दासी हो, ऊ पनि मालिक हो, हैन? बच्चाहरूको वृद्धि भइरहन्छ। तिमीले सम्झाउन सक्छौ, हामी प्रजापिता ब्रह्माका बच्चा, शिव बाबाका नाति नतिना हौ। उहाँको सम्पत्तिमा हाम्रो हक लाग्छ। उहाँको सम्पत्ति छ बेहदको, विश्वको मालिक बनाउनुहुन्छ। बाबाको आदेश छ, म एकलाई याद गर्यो भने मैले सत्य भन्छु, तिमी नारीबाट लक्ष्मी बन्छौ। यसमा कुनै व्रत उपवास गर्नु, भोकै रहनु पर्दैन। पहिला तिमीले धेरै व्रत उपवास गर्थ्यौ, 7 दिन खाना खाँदैनथ्यौ। 7-7 दिन पनि कति भक्तहरूले खाना खाँदैनन्। सम्झन्छन् व्रत उपवास गर्नाले कृष्णपुरीमा जान्छौँ। वास्तवमा सच्चा व्रत हो के? सच्चा व्रत हो पवित्रताको। सच्चा व्रत हो पवित्र बन्ने, पवित्र रहने, हैन? उनीहरू त हठले भोकै रहन्छन्। तिमी बच्चाहरूले कुनै पनि भोक हडताल आदि गर्नु छैन। हो, तिमीले पावन बन्ने हडताल गर्नु छ। मैले सबैलाई पावन बनाउँछु, तिम्रो धन्दा नै यो हो, यही हो। बाँकी निर्जल रहनु, खाना नखानु, यसबाट केही हुँदैन। तिमीले केवल पवित्रताको प्रतिज्ञा गर। माताहरूलाई पति मरेमा धेरै दुःख हुन्छ, उनीहरूलाई गएर सम्झाउनु पर्छ। अहिले पतिहरूको पति आउनु भएको छ, पति मरेमा धेरै दुःख हुन्छ, उनीहरूलाई गएर सम्झाउनु पर्छ।
कि पतिको पनि पति आउनुभएको छ। उहाँले भन्नुहुन्छ, केवल मलाई याद गर्यो भने स्वर्गको मालिक बन्छौ। उहाँ त पतिहरूको पति, पिताहरूको बाबा हुनुहुन्छ। पति मरेका स्त्रीलाई ज्ञान सम्झाएर शिव बाबासँग सम्बन्ध जुटाउनु पर्छ। सम्झाउनु छ, तपाईँ किन रुनुहुन्छ? सतयुगमा त कोही पनि रुँदैनन्, यहाँ हेर सबै रोइरहन्छन्। यहाँ सच्चा सच्चा देवताहरूको राज्य थियो। अहिले त एक अर्कालाई मार्ने कुट्ने गर्छन्। आसुरी राज्य हो नि। लक्ष्मी नारायणको चित्र धेरै राम्रो छ, यसमा सारा सेट छ। त्रिमूर्ति लक्ष्मी नारायण राधा कृष्ण पनि छन्। यी चित्र पनि कसैले देख्यो भने याद रहनुपर्छ। शिव बाबाले हामीलाई ब्रह्माद्वारा यस्तो बनाइरहनु भएको छ। घरमा साना साना बोर्ड बनाएर लेख। बेहदका बाबालाई जान्नाले 21 जन्मको लागि स्वराज्य पद पाउन सक्नुहुन्छ। बिस्तारै बिस्तारै धेरै मानिसहरू त्यो बोर्ड देखेर तिम्रो पास आउँछन्। सानसानो बोर्डहरू बनाएर हैन, एउटा क्वेसन उठ्ने किसिमको, एउटा जिज्ञासा कसरी भन्ने किसिमको बोर्डहरू राम्रो राम्रो यस्तो बनाएर बाबाले भन्नुभयो लगाऊ, हैन, के बेहदको बाबालाई याद गर्नाले 21 जन्मको स्वराज्य पद पाउन सक्नुहुन्छ, या गेटवे टु हेभेन, स्वर्ग जाने बाटो भनेर पनि भन्नुहुन्छ नि बाबाले बेला बेलामा। यस्तै 21 जन्मको स्वराज्य पद पाउन सक्नुहुन्छ भनेर लेख्यो भने के हो त्यो स्वराज्य पद भनेको, हैन, बेहदको पिता परम पिता कसरी पाउन सकिन्छ भन्ने मनमा आउँछ कि आउँदैन? बुझ्न आउँछ नि, सोध्न आउँछ, अनि बल्ल तिमीले फेरि ज्ञान दिन सक्छ, हैन। यस्तो यस्तो सानसानो बोर्ड बनाएर घरमा लगाऊ। जो मित्र सम्बन्धी जो पनि हजुरहरूलाई भेट्न आउनुहुन्छ उहाँहरूले सोध्नुहुन्छ अनि बुझाउन सकिन्छ। तिमी रुहानी सर्जन हौ, रुहानी सर्जरीको कोर्स पास गरिरहेका छौ, बोर्ड लगाउनु पर्छ। भन उहाँ बाबालाई याद गर्नाले हामीलाई बेहदको बादशाही मिल्छ। बाबाले धेरै राम्रो प्रश्न लेख्नु भएको छ। बाबाका कति रुहानी बच्चाहरू छन्, बाल बच्चावाला हुन् नि, यसमा भाइ बहन दुवै आउँछन्। बाबाको पासमा आयो भने सम्झाउनुहुन्छ कति बिके छन्, कति धेरै बाल बच्चा छन्, बच्चा वृद्धि भइरहन्छन्। तिमीले सम्झाउन सक्छौ हामी भाइ बहिनी हौ, हाम्रो विकारको दृष्टि हुन सक्दैन। बाबा भन्नुहुन्छ देहसहित देहका झुटो सम्बन्ध छोडेर मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। तिमीले प्रतिज्ञा पनि गर्दै आएका छौ, मेरो त एक शिव बाबा दूसरा न कोही। बुढी माताहरूले पनि यी दुई शब्द याद गरे भने धेरै कल्याण हुन्छ। बुढी बुढी माताहरूले पनि दुई शब्द याद गर्ने के? के? मेरा तो एक शिव बाबा दूसरा न कोही, हैन? त यो बाबा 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 पनि दुई शब्द भयो, मेरा शिव बाबा दूसरा न कोही। पक्का बुद्धिमा राखेर याद गरे भने हैन बुढाबुढीहरूको पनि बेडा पार हुन्छ, धेरै कुरा नजाने पनि उनको कल्याण हुन्छ। हामीले 84 जन्म लिन्छौँ, अहिले ब्राह्मण बनेका छौँ, फेरि देवता क्षत्रिय वैश्य शूद्र बन्छौँ। ब्राह्मण अवश्य बन्नु छ, बन्छौँ पनि कल्प पहिला अनुसार। धेरै बन्छन्। अहिले ब्राह्मण बच्चाहरू जुन बेलायत आदि तर्फ छन् उनीहरू पनि आउँछन्, याद त गरिरहन्छन्। बाबा भन्नुहुन्छ आफ्नो कुटुम्ब परिवारमा रहेर आफूलाई आत्मा सम्झ। बाबाले भन्नुभयो बिलायतमा जो ब्राह्मण बच्चाहरू छन्, माना बाबाका बच्चा दैवी कुलका जो बेलायतमा गएर जन्मेका छन्, क्रिस्चियनमा गएका छन्, हैन, उनीहरू पनि त बाबाको घरमा आउँछन्, आइरहेका छन्। भले विदेशमा गएर जन्मेका छन्, जब जब उनीहरूले ज्ञान प्राप्त गर्छ, बाबाको सन्देश उनीहरूलाई मिल्छ, त उनीहरू फेरि आफ्नो कुल, यो ईश्वरीय कुल अथवा दैवी कुलमा जानको लागि ब्राह्मण बन्छन्, हैन। भाषा, धर्म, रीति रिवाज खान पान सबै छुट्टै छ नि विदेशको र यहाँको। तर उनीहरूले ज्ञान प्राप्त गरेर फेरि सबै ब्राह्मणको कर्म अपनाएर ब्राह्मण बन्छ। अन्य धर्ममा गएकाहरू पनि कन्भर्ट भएर जो गए उनीहरू फेरि बदलेर आफ्नै धर्म ब्राह्मण धर्ममा आउँछन्, हैन। यो बाबाले भन्नुभयो। बाबा भन्नुहुन्छ आफ्नो कुटुम्ब परिवारमा रहेर आफूलाई के सम्झ? आत्मा। म फलानाको हजुरबुवा, नातिलाई देखेर आफूलाई हजुरबुवा सम्झिने, छोराछोरीलाई देखेर पिता सम्झिने, हैन? यो होइन। म को हुँ त? म आत्मा हुँ। जस्तो ब्रह्मा बाबाले पुरुषार्थ गर्नुहुन्थ्यो नि, यो जसोदा पनि आत्मा, म पनि आत्मा, सबै आत्मा आत्मा, हैन? आफूलाई शिव बाबाको बच्चा सम्झ। हामी ब्राह्मण छौँ, देवता बन्छौँ। कलियुगमा मानिस छौँ, सतयुगमा बन्छौँ देवता। कलियुगमा सबै आसुरी मानिस छन्। अहिले तिमी दैवी सम्प्रदायका बनिरहेका छौ। यो बाबाले नै बताउनुहुन्छ, अरू कसैले बताउन सक्दैनन्। यी वर्णहरूलाई कसैले जान्दैनन्। तिमी ब्राह्मणले नै ज्ञान सम्झाउन सक्छौ। तिमी बीकेद्वारा ज्ञान नलिएसम्म कसैले पनि बुझ्न सक्दैनन्। तिमीले नै ज्ञान दिन सक्छौ। यसमा दिल धेरै सफा चाहिन्छ, हृदय शुद्ध चाहिन्छ, हैन? ज्ञान दिन र ज्ञान लिन, ज्ञान प्राप्त गर्न, ज्ञानलाई धारण गर्नलाई शुद्ध बुद्धि चाहिन्छ। बेला बेलामा बाबाले भन्नुहुन्छ नि, सुनको बर्तन चाहिन्छ, माना स्वच्छ बुद्धि चाहिन्छ, तब ज्ञान रहन सक्छ र उसले अन्य आत्माहरूलाई राम्रोसँग ज्ञान दिन सक्छ, हैन? अरू कसैले पनि बताउन सक्दैन। यी वर्णलाई कसैले जान्दैन, तिमी ब्राह्मणले नै सम्झाउन सक्छौ। यसमा धेरै दिल सफा चाहिन्छ। दिल साफ त मुराद हासिल। तिम्रो हृदय शुद्ध छ, सच्चा छ भने तिमीलाई जे चाहियो त्यो सबै अटोमेटिक प्राप्त हुन्छ। कसै कसैको दिल सफा हुँदैन। सच्चा दिलदेखि सच्चा बाबाको सेवामा लाग्नुपर्छ। मान शान चाहना इच्छा पाए सेवा गर्ने, नै त नगर्ने, यस्तो होइन, देखावटी होइन। दिलैबाट मान मिलोस् नमिलोस्, मान शान हैन, सम्मान, यो सबलाई छोडेर दिलैबाट हैन एकदम सेवा गर्ने, दिलबाट सेवा गर्ने। सच्चा बाबाको सेवामा लाग्नुपर्छ, शोक हुनुपर्छ। हाम्रो काम हो सम्झाउनु, यो पनि जान्दछौ। 108लाई सम्झायो भने कुनै एकको बुद्धिमा बस्छ, एक दुईजना निस्कन्छन् जो कल्प पहिला निस्केका थिए। बीके बनेको भए उनी आउँछन्, तर सुनाउन थाक्नु हुँदैन। तिमीले मेहनत गरिराख, कुनै न कुनै, कुनै न कुनै निस्कन्छन्। जहाँ पनि जाऊ, मित्र सम्बन्धीको पासमा जाऊ, विवाह आदिमा जाऊ, हरेकको कर्म अनुसार राय दिनु छ। जहाँ पनि जाऊ, हैन, नजाऊ भन्नुभएको छैन नि बाबाले, हैन, जाऊ। झन् तिमी गएर नै त बल्ल तिम्रो हाव भाव, हैन, चाल चलन र तिम्रो उपस्थितिले नै त्यहाँको वातावरण राम्रो बन्छ। तिम्रो उपस्थितिले नै त्यहाँ राम्रो भाइब्रेसन पाउँछन्, हैन। तिम्रो श्रेष्ठ स्थितिभित्र आन्तरिक मन श्रेष्ठ छ, शुद्ध छ भने जहाँ तिमी जान्छौ त्यहाँ सुनमा सुगन्ध हुन्छ। जाऊ, सबै ठाउँमा जाऊ, तब त उनीहरूलाई खुसी मिल्छ। अनि तब उनले तिमीहरूको कुरा, बच्चा, तिमी बच्चाहरूको कुरा सुन्छन् भन्नुहुन्छ बाबा, हैन। विवाह आदिमा जाऊ, हरेकको कर्म अनुसार राय दिनु छ। मुख्य हो पवित्र रहने कुरा। कहीँ बाहिर पनि खानुपर्ने हुन्छ, कहीँ बाहिर पनि खानुपर्ने हुन्छ। प्यारा बच्चाहरू, शिव बाबाको यादमा रह्यौ भने मायाको असर हुँदैन। बाबाले सबैलाई छुट्टी दिनुहुन्न, लाचारी हालतमा भन्नुपर्छ, नत्र नोकरी छुट्छ। हरेकलाई अलग अलग राय दिन्छ।
दुनियाँ धेरै खराब छ, धेरैको साथमा रहनु पर्ने हुन्छ। एउटा कथा पनि छ, गुरुले शिष्यलाई भने बाघको गुफामा बस, वेश्याको पासमा बस, परीक्षा लिन पठाए। निडर कतिको बनेको छ भनेर गुरुले शिष्यलाई बाघको गुफामा बस्न पठाए। हैन, वृत्ति कति शान्त छ, शीतल छ, हैन, कतिको पवित्रता, मन शुद्ध छ भनेर बुझ्नको लागि वेश्याको कोठामा पठाए। हैन, भनौँ एउटा त्यस्तो चरित्र भनौँ जस्तो सुकी अगाडि जाँदा पनि, कोही नारीको अगाडि जाँदा, चञ्चल वृत्ति भएको नारीको अगाडि जाँदा पनि हैन, उनको स्थिति डोलायमान त भएन, चञ्चल त भएन, हलचलमा त आएन। त्यो टेस्ट गर्नको लागि यसरी गुरुहरूले पठाए। हैन, यस्तो पहिला पहिला गुरुहरूले यसरी पठाउँथे, हैन। वेश्याको पासमा बस भनेर परीक्षा लिन पठाए। वास्तवमा त्यो कुनै परीक्षा होइनन्, यो तिमी बच्चाहरूको लागि हो। तिमीलाई बाघको पासमा त पठाउँदिन, बाबाले त सम्झाउनुहुन्छ, जोसुकै पनि होस् उनीहरूलाई बाबाको परिचय देऊ। दिन प्रतिदिन बुद्धिको ताला खुल्दै जान्छ। वृक्ष त बढ्नु छ नि, अनि विनाश पनि सुरु हुन्छ। त्योभन्दा पहिला त विनाश हुन सक्दैन। यहाँ त राजधानी स्थापना भइरहेको छ अनि विनाश पनि सुरु हुन्छ। त्योभन्दा पहिला त विनाश हुन सक्दैन। यहाँ त राजधानी स्थापना भइरहेको छ। बाबाले त भन्नुहुन्छ केवल मलाई याद गर। हैन? राजधानी, राजा, प्रजा, साहुकार, दास, दासी, नोकर, चाकर सबैको तयारी हुँदैछ। को के बन्ने हो? राजधानी भनेपछि त राजधानीमा सबै प्रकारको आत्माहरू हुन्छ, हैन त? सबै प्रकारको आत्माहरूले यहाँ अहिले पुरुषार्थ गरिरहनु भएको छ। कोही के बन्ने, कोही के बन्ने, त्यो भाग्य सबैले यहाँ बनाइरहनु भएको छ। त्यस कारणले बाबाले भन्नुभयो अब मलाई याद गर बच्चे, मलाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको बच्चाहरूलाई, बाबा रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि, ज्ञानलाई धारण गर्नको लागि के हुनुपर्छ? हृदय सफा राख्नुपर्छ। सच्चा दिलबाट बाबाको सेवामा लाग्नुपर्छ। सेवामा कहिले पनि थाक्नु हुँदैन। हैन? ज्ञान धारण गर्नको लागि दिल धेरै सफा राख्नुपर्छ। सच्चा दिलबाट बाबाको सेवामा लाग्नुपर्छ। सेवामा कहिले पनि थाक्नु हुँदैन। प्रतिज्ञा गर, मेरो त एक सी बाबा दोस्रो न कही। देह सहित देहका सबै झुटो सम्बन्ध छोडेर एकसँग सर्व सम्बन्ध जोड। के भन्नुभयो? हिजो बच्चाहरूले बेसरी घाम घाममा सेवा गर्नुभयो, हैन? बेसरी हिजो अस्ति यो रिट्रिटलाई राम्रो बनाउनको लागि सबैको सहयोग, हैन? सबैले तनबाट मनबाट सेवा बेसरी गर्नुभयो, स्थूल कर्मणा सेवा गर्नुभयो। त बाबाले के भन्नुभयो? सायद बच्चालाई आज त थकाइ लाग्यो भन्ने भयो होला, हैन? त्यही भएर बाबाले के भन्नुभयो त? सेवामा कहिले पनि थाक्नु हुँदैन। अस्ति आइतबारको मुरलीमा बाबाले भन्नुभएको थियो, यदि कर्म गर्दा पनि मलाई साथी बनाएर, मलाई साथमा राखेर उमङ्ग उत्साहमा कर्म गर्छौ कि मैले कुन ठाउँको सेवा गर्दैछु, उच्च भावना उच्च स्थितिमा रहेर सेवा गर्छौ भने तिमीलाई थकावटै हुँदैन, तिमीलाई म थाक्नै दिँदैन, हैन? अशरीरी भएर बाबाको यादमा बाबासँग चिन्तन गर्दै एकदम प्यारले बाबाको यादमा मगन भएर कर्म योगी भएर सेवा गर्यो भने तिमीमा थकावट आउँदैन भन्नुभएको थियो, हैन। थकावट त सेवा गर्नुभन्दा पहिले सेवा देखेर थाक्छ नि, कति नगरेरै थाक्छन्। ओहो यस्तो गर्नु छ, अनि मनमा भुटभुट गर्दै मनमा चिन्तन गर्दै यत्रो गर्नु छ, मैले मात्रै गर्ने, कति गर्ने, हैन। हैन, यस्तो यस्तो विचारले त 5 मिनटमा सेवा देख्ने बित्तिकै पहिले थाक्छ, 5 मिनटमा झन् चाहिँ हैन, झन् 5-10 मिनट गरेपछि त भइहाल्यो बेडा पार, हैन। बाबाले के भन्यो, उमङ्ग, त्यो बाबा जो भन्नुहुन्छ त्यसलाई हामी प्र्याक्टिकलमा प्र्याक्टिस गरेर हेरौँ न, हैन। बाबाले भन्नुभएको कति बच्चाहरूको त यो अनुभव हुन्छ, टाढा टाढाबाट आउँछन्, थकाइ नै लागेन, कदममा पदम बाबाको याद थियो, बडा आनन्द आयो बाबाको साथमा आउँदा, कति बेला आयो थाहै पाएन भन्छ। त्यस्तै सेवामा पनि हुनु पर्यो, हैन। राधा बहिनी बिचबाट लाग्यो। त्यस्तै बाबा भन्नुहुन्छ, प्रतिज्ञा गर, मेरो त एक शिव बाबा दोस्रो न कोही। के प्रतिज्ञा गर्ने? मेरो त एक शिव बाबा दोस्रो न कोही। देहसहित देहका सबै झुटो सम्बन्ध छोडेर एकसँग सर्व सम्बन्ध जोड। गरिबलाई ज्ञान धनको दान देऊ। पहिला गरिबलाई ज्ञान धनको दान देऊ, त्यो ज्ञानले नै ऊ सच्चा धनवान बन्न सक्छ फेरि, हैन। वरदान छ आज बाबाको मधुर वरदान मुरलीबाट। भाग्य र भाग्य विधाताको स्मृतिद्वारा सदा खुसी रहने, भाग्य र भाग्य विधाताको स्मृतिद्वारा सदा खुसी रहने र खुसी बाँट्ने सहज योगी भव। विस्तार। संगम युग खुसीको युग हो, मौजको युग हो। त्यसैले सदा खुसी रहेर खुसी बाँड्दै जाऊ। मोजमा नरहने, मौज भनेको आनन्द, मौजमा रहने, उल्झनमा रहने युग होइन यो, हैन। यदि यो युगमा हामी एकदमै उल्झनमा, तनावमा धेरै रहन्छौँ भने यो पनि सजा हो, कहीँ न कहीँ मैले सही गरेको छैन। नै त ईश्वरको साथ डायमन्ड जीवन, हिरातुल्य जीवन, मौजै मौज, खुसी नै खुसी हुनुपर्छ नि। ईश्वरको साथ पाएर पनि खुसी मिल्दैन भने त हैन, जरुर मेरो कहीँ न कहीँ मैले कर्ममा केही गर्न बिराएको छु, हैन। त्यही भएर बाबा भन्नुहुन्छ, त्यसैले सदा खुसी रहेर, यो खुसी र मोजको युग हो, त्यसैले सदा खुसी रहेर खुसी बाँड्दै जाऊ। भाग्य र भाग्य विधाता सदा याद रहोस्, भाग्य र भाग्य विधाता सदा याद रहोस्। बाबा मिलेपछि सबै थोक मिल्यो, यो स्मृतिले नै सहज योगी बनाइदिन्छ। दुनियाँले भन्छन् कष्ट नगरी परमात्मा मिल्न सक्नुहुन्न, तर तिमीले भन्छौ घर बसी बसी बाबा मिल्नुभयो। जो सोचेको थिएन त्यो मिल्यो, खुसीको सागर मिल्यो, यसै खुसीमा रहने गर, यो पनि सहज योग हो, हैन। बाबा भगवान सर्वशक्तिवान सदा याद छ भने, हैन, अनि त्योभन्दा खुसी अरू केही हुन सक्दैन। घर बसी बसी खुसीको सागर मिल्यो, त्यो स्मृतिमा रहेपछि नै खुसी प्राप्त हुन्छ। भाग्य विधाताको स्मृतिमा रह्यो भने, भाग्य विधाता स्मृतिमा रह्यो भने खुसी मिल्छ। बाबालाई बिर्सेर नै दुःख हुन्छ। बाबालाई बिर्स्यो दुःख, सुख सागरलाई सम्झ्यो सुख, खुसीको सागरलाई सम्झ्यो खुसी, हैन। स्लोगन, शुद्धि र विधिपूर्वक हर कार्य गर्नेवाला नै, शुद्धि र विधिपूर्वक हर कार्य गर्नेवाला नै सच्चा सच्चा ब्राह्मण हो।
शुद्धि र विधिपूर्वक हर कार्य गर्नेवाला नै सच्चा सच्चा ब्राह्मण हो। सार थियो मिठे बच्चे, तिमीले पवित्र रहने व्रत लिनु छ, बाँकी निर्जल रहने, भोक हडताल आदि गर्ने आवश्यक छैन। पवित्र बन्यौ भने तिमी विश्वको मालिक अवश्य बन्छौ अनि तिम्रो सबै चाहनाहरू पुरा हुन्छ। सच्चा दिलमा नै मुराद हासिल हुन्छ भन्नुभयो बाबा। सच्चा दिलमा नै तिम्रो चाहनाहरू पुरा हुन्छ, हैन? अच्छा, ओम शान्ति। अब 2 मिनट 5 मिनट बाबाको याद गरौँ, त्यो बताइदिनुहोस्, सुनाइदिनु। सुनाइदिनुहोस्।
ओम शान्ति। आज हामी यहाँ सबैजना उपस्थित छौँ। आज हामीहरूको बीचमा यस ईश्वरीय दरबारमा, ईश्वरीय घरमा, बाबाको घरमा विशेष विशेष व्यक्तित्वहरूको आगमन भएको छ। उहाँहरूलाई हामी स्वागत सत्कार गर्ने कार्यक्रम दोस्रो सेसनको क्रममा हामी यहाँ जोड्नेछौँ। अहिले पहिला हामी 2 मिनट हामीहरूको बीचमा हिजो साँझ मात्र, रात्रि मात्र यहाँ ग्लोबल पिस रिट्रिट सेन्टरमा आउनुभयो माननीय प्रतिनिधि सभा सदस्य, उपाध्यक्ष नेकपा एमाले र उहाँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्थ्यो माननीय विष्णु प्रसाद पौडेलज्यू हामीहरूको बीचमा हुनुहुन्छ र साथै हुनुहुन्छ माननीय भोज प्रसाद श्रेष्ठज्यू, प्रदेश सभा सदस्य र उहाँ पूर्व मन्त्री यहाँ प्रदेश, हजुर, उहाँहरूलाई हामीले यहाँ स्वागत र सत्कार अभिनन्दन गर्ने कार्यक्रम राख्नेछौँ दोस्रो सेसनमा। अहिले पहिला हामी 2 मिनट बाबाको यादमा रहनेछौँ, त्यसपछि हाम्रा अतिथिको रूपमा जो आउनुभएको छ माननीयज्यूहरू, उहाँलाई स्वागत सत्कार गर्नेछौँ। ओम शान्ति।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो।
देवतुल्य पावन बन्ने लक्ष्य रहोस् एउटै हाम्रो, निर्मल स्वच्छ जीवन कति राम्रो। गुण मोतीले सजिएको कति राम्रो। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने, सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने।
चुमिदिने,
शान्तिदान गुणदान गर्ने श्रेष्ठ रहोस् जीवन हाम्रो।
निर्मल स्वच्छ जीवन